दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर पनि गर्न नभुल्नुहोला। शनिबारदेखि बेपत्ता भएका अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी जवान रामबहादुर साउदको पनि शव फेला परेको छ। 2 दिनपछि बेपत्ता प्रहरी जवान साउदको शव मोहना नदीमा फेला परेको हो। गस्ती सँगै सँगै गएका प्रहरी सहायक निरीक्षक असाई गोविन्द विकको आइतबार शव भेटिएको थियो। शनिबार रातिदेखि बेपत्ता भएका धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को अस्थायी प्रहरी बिट जुगेडामा कार्यरत असाई विकको आइतबार बिहान नेपाल भारत सीमावर्ती क्षेत्र मोहना नदीमा शव फेला परेको थियो। विकको घाँटीमा काटिएको छ। घाँटी काट्नको लागि घरेलु हतियार प्रयोग भएको प्रहरीले खुलाएको छ। अहिलेसम्म घटनामा संलग्न भएको आशंकामा 13 जनाको समूहलाई नियन्त्रणमा प्रहरीले लिएको छ। उनीहरूको जानकारी अनुसार नै प्रहरीले आज बिहानैदेखि थप प्रहरी जनशक्ति खटाएर जवानको खोजी गरेको थियो। केही समूहले मिलेर हत्या गरेको निष्कर्ष प्रहरी पुगेको छ। इन्काउन्टर गर्दा आक्रमण भएको देखिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ भने उनीसँगै गस्तीमा गएका जवान प्रहरी रामबहादुर साउदको पनि आज बिहान शव फेला परेको हो। एसपी दिलीप देउजाको नेतृत्वमा असाई विकको शव भेटिएको केही वरपरको स्थानमा खोजी भएको थियो। प्रहरी प्रारम्भिक जानकारी अनुसार जवान साउदको हत्या भइसकेको संकेत पाएको थियो। सशस्त्र प्रहरीको टोलीले पनि जवान साउदको खोजीमा सहयोग गरेको थियो। अहिलेसम्म घटनामा संलग्न भएको आशंकामा प्रहरीले 13 जनाको समूहलाई नियन्त्रणमा लिइसकेको छ। उनीहरूको बयानको आधारमा नै प्रहरीलाई थप अनुसन्धानको लिड मिलेको हो। केही क्लु आइसकेको छ। आज साँझसम्म हामी एउटा निष्कर्षमा पुग्नेछौँ, एसएसपीले बताएका छन्। अस्थायी प्रहरी बिट जुगेडाका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक असाई विक र प्रहरी जवान साउद नियमित गस्तीमा गएका बेला शनिबार रातिदेखि बेपत्ता भएका थिए। करिब 8 बजेतिर नियमित गस्तीमा गएका उनीहरू 12 बजेतिर फर्किनु पर्नेमा नफर्किएपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले बेपत्ता भएका जवानको मोबाइल ट्रेसिङ गरेर टेक्निकल अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईबाट पनि डीएसपी सहितको टोली पठाइएको छ। आइतबार विकले चढ्ने बा 58 52 84 नम्बरको मोटरसाइकल प्रहरीले फेला पारेको थियो। शव भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ उनको मोटरसाइकल फेला परेको प्रहरीले जनाएको छ। विकसँग रहेको हतियार भने फेला नपरेको प्रहरीले जानकारी दिएको छ। गस्तीमा गएका बेला तस्कर समूहद्वारा प्रहरी सहायक निरीक्षक असाई गोविन्द विकको हत्याको घटना अनुसन्धानका लागि डीएसपी को नेतृत्वमा गएको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई को टोलीले अनुसन्धान सुरु गरेको छ। सीबीआई को टोलीसँगै प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको टोली परिचालन गरिएको छ। घटनाको अनुसन्धानका लागि टोली घटनास्थलमा तैनात भएर आफ्नो काम गरिरहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को अस्थायी प्रहरी पोस्टका इन्चार्ज गोविन्द विकको धारिलो हतियार प्रयोग गरी मोहना नदीमा फालेको अवस्थामा शव फेला परेको थियो। गस्तीसँगै गएका प्रहरी जवान रामबहादुर साउदको अवस्था पनि उस्तै रहेको देखिएको छ। उनको खोजी गर्ने कार्यमा आज बिहान उनको शव भेटेको थियो। सशस्त्र प्रहरीको गोताखोर टिमले समेत मोहना नदीमा उनको खोजी गरिरहेको थियो। शनिबार राति 10 बजेपछि असाई विक र जवान साउद सम्पर्क विहीन भएका थिए। दर्शकबिन, नेपालमा दिन प्रतिदिन डरलाग्दा घटनाहरू घटिरहेका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा तस्करीको लाइन कट गर्न खोज्दा नेपाल प्रहरीका दुई जवानले आफ्नो ज्यान गुमाउनु परेको छ। यसअघि 2073 सालमा नेपाल भारतको सीमावर्ती क्षेत्र नेपाल र भारतीय बीच झडप भएको थियो। सो झडपमा भारतीय सीमा सुरक्षा बल एसएसबी को गोली लागेर नेपालका कञ्चनपुरको पुनर्वासका गोविन्द गौतमलाई नेपालको भूमि रक्षा गर्ने क्रममा भारतीय पक्षको गोलीले हानी हत्या गरिएको थियो। पुनर्वास आनन्द बजार नजिकै रहेको कुलेसो बनाउने क्रममा विवाद हुँदा नेपाल र भारत बीच झडप भएको थियो। सो झडपमा उनले ज्यान गुमाएका हुन्। उनलाई देशको लागि बलिदान दिएको भन्दै शहीद घोषणा गरिएको थियो। तर विगत गत 3 दिनदेखि पनि फेरि देशको सीमावर्ती क्षेत्रमा नेपालको भूमि रक्षा गरेका दुईजना जवानहरूले आफ्नो ज्यान देशका लागि बलिदान गरेका छन्। यसैबीच प्रहरी हत्यामा सम्पूर्ण दोषीलाई कारबाही र क्षतिपूर्तिको माग गर्दै प्रहरीका परिवार लगायत उनको न्यायको लागि धरना र आन्दोलन चर्किएको छ। प्रहरीले हत्यामा आशंका गरेका 13 जनालाई यसअघि नै पक्राउ गरेकोमा थप 2 जना पक्राउ परेका छन्। यो सँगै कैलाली जुगेडामा कार्यरत असाई गोविन्द विकको हत्यारा पत्ता लगाई कारबाहीको माग गर्दै परिवार र स्थानीय बासिन्दाहरूले आन्दोलन गरेका छन्। प्रदर्शनकारीले निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रदर्शनकारीले पुरै बजार क्षेत्र आन्दोलन गर्दै बजार ठप्प पारेका छन्। असाई गोविन्द विक र प्रहरी जवानको हत्या प्रकरणमा दोषीलाई फाँसीको माग गर्दै यतिबेला भीषण आन्दोलन सुरु भएको छ। धनगढीमा हत्या गरेको अवस्थामा भेटिएका प्रहरी सहायक निरीक्षक असाई गोविन्द विकका परिवारले शव बुझेका छन्। प्रहरी जिल्ला कार्यालय कैलालीले मृतकका परिवारले शव बुझेका हुन्। जिल्ला प्रशासनमा सोमबार भएको छलफलपछि आफन्तले शव बुझेका छन्। मृतकका परिवारलाई जागिरको व्यवस्थापन गर्ने र 21 वर्षसम्म छोरीलाई सरकारले पढाउने तथा बिमा बापतको रकम दिने सहमतिपछि आफन्त शव उठाउन तयार भएका हुन्। मृतक विकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको थियो। शवको पोस्टमार्टमपछि आफन्तलाई शव बुझाइएको प्रहरीले जानकारी दिएको छ। यसैबीच अहिलेसम्म बेपत्ता भएका धनगढी उपमहानगरपालिकाका 12 को अस्थायी प्रहरी पोस्टका प्रहरी जवान रामबहादुर साउदको पनि खोजी कार्यमा सफलता मिलेको छ भने उनको शव आज बिहान मात्रै भेटिएको हो। सो स्थानमा आपराधिक घटनाले आफूहरूको बस्ती नै बदनाम भएको भन्दै एक राणाथरका स्थानीयले प्रहरीको खोजी कार्यमा गाउँलेले पनि सहयोग गर्न थालेको बताएका छन्। उनले मोहना नदीमा स्कुटी नाला, उखुबारी लगायतका स्थानमा खोजी गरिरहेको बताएका थिए। दर्शकबिन, नेपालमा यस्ता घटना दिन प्रतिदिन घटिरहेका छन्। तपाईहरूको प्रतिक्रिया कस्तो हुन्छ? दर्शकबिन, तपाईहरूले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनु। जय नेपाल, शुभ दिन।